परेवाले झन्डै दियो त। यहाँ माथि छ, त्यहाँ पनि रहेछ, लाइटको माथि भयो। सेन्ट्रल होटेल, सेन्ट्रोटेल रे। ल, हामी चाहिँ ग्रिसको अथेन्स सिटी बिच रोडमा हिँड्दैछौँ, गल्ली गल्लीमा। आज यहाँ चाहिँ काइट्स नेसनल होलिडे रहेछ, भनेको झन्डा उडाउने दिवस रहेछ। त्यो कारणले गर्दा प्रायः मान्छेहरू चोक चोकमा गएर, पार्कमा गएर, चोकमा होइन पार्कमा गएर झन्डा उडाउँदै हिँड्दो रहेछन्, खेल्दो रहेछन्, रमाइलो गर्दो रहेछ। त्यही भएर सुनसान देखिन्छन् प्रायः। यहाँको खै सबै सटरहरू लगाएको छ। वान अफ the एउटा सिटी भन्छ र पनि सबै बन्द बन्द छ। यहाँ एउटा होटेल छ, यो पनि नेपाली होटेल हो भनेर भन्दा थियो। हिजो हामी यतापट्टि गएको थियौँ, यहाँ पर यहाँ हाम्रो साथीहरू। त्यहाँबाट रोड क्रस गर्दा नि हुने रहेछ। जुन देशमा गए पनि साथी भनेको कुकुर नै हो। सबै आफ्नो छोराछोरी परिवारहरू कहाँ पुगिसकेको हुन्छ, अनि अन्तिममा साथी आफ्नो मन भुलाउने सङ्गत भनेको सायद मेरो पनि त्यही हुनसक्छ भविष्यमा। मलाई पनि कुकुर र बिरालो परेवाहरू अब केही मनपर्छ, पछि गएर मैले पाल्छु होला। All good. हामी अर्को पार्कमा आइसकेका छौँ। यो पार्कको नाम चाहिँ थाहा भएन। हिजो घोडा पार्क भने जस्तै यो के हो? पार्क। ओके। हिजो त कति धेरै मान्छे पनि थियो। मान्छे यहीँनिर प्लास्टिकमा चाहिँ गरेर फालेको थियो कि के हो, कस्तो गनाइरहेको थियो। क्या धेरै पऱ्यो।
यहाँ गएर एडिएम, हामी एडिएम बिच समुद्र जाँदैछौँ। यहीँ अगाडि चोकबाट भन्छ, हेरौँ कता रहेछ। हामी चाहिँ बस स्टेसन नभेटेर खोज्दैछौँ। बस स्टेसन यहाँ अगाडि छ भन्छ। यतातिर चाहिँ ठुल्ठुलो बिल्डिङ रहेछ। सिकको पल्सर। बस खोजिरह, मेट्रो रहेछ, अनि कहाँबाट हुन्छ त? Thank you. यहाँबाट तल अरे। फाइनल्ली बस खोज्दा खोज्दा मेट्रोमा रहेछ। सिस्टम सेम रहेछ। एन्ट्री यहाँबाट अझै तल के रहेछ? सेग्रोफिक्स मेट्रो स्टेसन। अब यहाँ आइपुगेँ। यहाँबाट फेरि अर्को बस चढेर हामी जाँदैछौँ EDM beach. Kites Festival in Greece. Finally धेरै समयको प्रयास र प्रतीक्षापछि। आमा, के कति ध्यान दिएर पढेको हो आमा। नोबल आफ्नो आफ्नो सोच हुन्छ। फाइनली आइपुग्यौँ हामी समुद्रमा। समुद्र छेउमा छ। इडेन बिच अलिकति पर रहेछ। तर हामी अहिले चाहिँ फ्लिक्स बसमा नै झरिदिएको। फ्लिक्स बस रे।
अब हामी एकछिन यहीँनिर समुद्र वरिपरि बस्छौँ, घुम्छौँ। Thank you. कस्तो राम्रो फ्लावर यार। Wow. Piece of web. Huh? Welcome to the beach. समुद्रको यो पानीको एउटा वेभ छ नि, यसले कस्तो छुट्टै फिल गराउँछ क्या, त्यो चाहिँ मलाई मजा लाग्छ। पिस। फाइनली साथीहरूलाई मैले लिएर आइपुर्याएँ। खुसी भइरहेछन् सबैजना। कस्तो लाग्यो त? फर्स्ट टाइम होइन भाइको? दाइ त पहिला नि गइसक्नु भयो होला। पौडी खेल्ने चाहिँ हिम्मत आएन, धेरै चिसो छ होइन, त्यही भएर हामी ज्याकेट पनि लगाइरहेको छौँ। तर कति यहाँको मान्छेहरू चाहिँ पौडी पनि खेल्न चाहिँ खेलिरहेछन्, तर यहीँ चाहिँ खेलेको छैन। हामी इडेम्स बिच चाहिँ पुग्न खोजेको थियौँ, उता चाहिँ पुग्न सकेन, किनभने अलिकति टाढा पनि रहेछ, मेट्रोमा भिड पनि थियो अनि ट्रेनमा भिड थियो, त्यो कारणले गर्दा गइएन। अनि फेरि समय पनि अलिक कम छ, ढिला हुन्छ जस्तो लागेर गइएन। Daring person. यो मात्रै होला स्विमिङ खेलिराख्ने। यस्तो चिसोमा पनि।
ट्रेनको ट्र्याक पनि यहीँ छ, ओपन प्लेसमा। ल, इलेक्ट्रिकबाट चल्ने रहेछ, माथि तारहरू छ। बिचमा बोर्ड रहेछ "Do not cross the track" भनेर, तर मान्छेहरू क्रस गरिरहेछन्। 3 मिनट सुई जाने।
यसमा जाने यहाँनिर।
Other side. समुद्र गएको ढिला भयो, रमाइलो लाग्यो, आउँदा आउँदै निकै ढिला भयो। 7 बजिसक्यो। अब फेरि यहाँबाट बस चढ्नुपर्छ, 8 बजे पुग्छ जस्तो छ। साँझ पख सहरको गल्ली गल्ली हिँड्नुको छुट्टै आनन्द लिँदैछौँ हामी। कहाँ हिँडेको? ल, यस्तोलाई नि मेन सिटी भनिन्छ त।